अब ग्यास सर्टेज भएपछि ग्यास जोगाउने सजिलो तरिका सुन्नु है साथीहरू। यो पालक र बेथेको साग हो। यसरी चट्ट तातो पानी राखेर बोइल गर्यो सानो आगोमा, एकैछिन 5 मिनटमै बोइल हुने रहेछ यो। कति सजिलो। अब परिस्थिति अनुसार चल्न पनि जान्न पर्ने रहेछ कि। अब यो बेथेर यो उसलाई पालुङ्गोको सागलाई हामीले उसिनेर चट्ट उसिनेर मैले ठिक्क पारेर राखेँ, हेर्नु त, बाफै उठिराखेको छ है। अब मिक्सरमा नि के पिन्नु, सिलौटामा यस्तो राम्रो, यस्तो राम्रो सिलौटा मैले यो धनियाँ पिनेको, धनियाँमै मिसाएर यसरी टक्क पिन्ने अनि अलिकति तेल राखेर मेथी ज्वानो पड्काउने, सुकेको खुर्सानी पड्काउने अनि चट्ट झानेर खाने। त्यति भएपछि त ग्यास धेरै फारु हुने भयो नि। यो बेथेको साग पाक्नलाई आधी घन्टा लाग्थ्यो भने यो त 10 मिनटमै यो तरकारी तयार हुने भयो के। उपाय पनि धेरै जान्न पर्ने रहेछ हामी यसरी धेरै बेर लाएर पालुङ्गोको स्वाद त खान पाइहालियो र स्वास्थ्यकर पनि भयो, तेलमा तारेको खाना नि परेन। यसरी आनन्दसित हिलाएर एकैछिन पेल्यो, मिक्सर पनि किन चाहियो र है। यसरी सिलौटामा यसरी पिनेपछि सजिलो हुने। चट्ट थोरै थोरै तेल राखेर ज्वाइँ जिरा फुराएर हरियो खुर्सानी फुराएर ज्वाइँ झान्ने अनि खाने साथीहरू। अब ग्यास सर्टेज भएपछि एउटा जोगाउने तरिका पनि जान्न पर्ने रहेछ। त्यसैले मैले त अब यसो गर्न थालेँ, तपाईँहरू कसरी, मलाई त मिठो पनि हुने रहेछ यो, रोटीसँग खाँदा पनि मिठो हुने, भातसँग नि झनै मिठो हुने। साह्रै नै सजिलो तरिका, थोरै टाइममा बनाउन सकिने। सबैजनाले विचार गरेर हेर्नु त कस्तो हुँदो रहेछ, खाएर हेर्नु तपाईँ। अहिले त अब बेथे पालुङ्गोको सिजन पनि हो। अब यसलाई चट्ट एकैछिन पिनिने के, पिन्न पनि एकैछिन पिनिने नि, अनि धेरै टाइम पनि नलाग्ने, बोइल गर्न पनि धेरै बेर नलाग्ने। अहिलेको अब यो परिस्थिति अनुसार चल्न पनि जान्न पर्ने। अहिलेको विषम परिस्थितिमा अब हामीले यस्तो गर्ने हो। ल हेर्नु है कति मिठो हुने पनि रहेछ। टक्क झान्यो खायो, बेथेको अचार जस्तै हुने, भातको साइडमा टक्क लाख्यो खायो। यो रोटीसित त झनै मिठो हुने। सबैले गरेर हेर्नु त, अनि खाएर हेर्नु, अनि कमेन्ट गर्नु होला है। धन्यवाद।